2001 नोभेम्बर 29 को दिन पाष्टर दानिएल एकेचुकु आफ्ना एक मित्रसँग नाइजेरियाको ओनिच्चादेखि ओबेरी सहरको बाहिरपट्टिको एउटा गाउँमा आफ्नो बुवालाई क्रिसमसको उपहार पुर्याउन आफ्नो मोटरमा गइरहेका थिए। पाष्टर दानिएलले आफ्नो घर पुग्नै लाग्दा एउटा निकै ओह्रालो डाँडाको फेदीमा आफ्नो मोटरको ब्रेक दबाए, तर ब्रेकको पेडल त सिधै भुइँतिर गयो, त्यो कामै लागेन। मोटर ढुङ्गाको खामामा बजारियो अनि पाष्टर दानिएलको छाती नराम्रो ढङ्गले स्टेरिङमा ठोकिन पुग्यो र उनको शिर अघिल्तिरको सिसामा बजारिन पुग्यो। उनलाई ओनित्सा नजिकैको अस्पतालको तीव्र उपचार केन्द्र आईसीयूमा लगियो। उनलाई लागेको चोट गम्भीर हो भनी अस्पतालका कर्मीहरूले बताए।
तिनीहरूले उनलाई भने, पास्टर, तपाईँकी श्रीमती यहाँ हुनुहुन्छ। उहाँले आँखा खोल्नुभयो र मैले उहाँलाई भने, तपाईँ मलाई र छोराछोरीलाई छोडेर जाँदै हुनुहुन्छ, यस्तो नगर्नुहोस्। उहाँले म कहाँ छु भनी सोध्नुभयो। मैले भने, बोरोमेई अस्पताल। उहाँले भन्नुभयो, यदि मैले उहाँलाई माया गर्छु र उहाँ यहीँ मरेको चाहदिनँ भने उहाँलाई झट्टै ओबेरी सहरको उहाँकै डाक्टर कहाँ लैजानुपर्छ।
दानिएल त्यहाँदेखि अन्तै लगियो, तर अस्पतालका नर्स डाक्टरहरूले त्यसो नगर्नुपर्ने भनी चेतावनी दिएका थिए। त्यहाँबाट हिँडेको केही मिनटभित्रै उहाँलाई सास फेर्न गाह्रो पर्न लाग्यो।
हामीले यात्रा सुरु गर्यौं। श्रीमानले भन्नुभयो, केटाकेटीको राम्रो हेरचाह गर र हाम्रो सेवकाईको पनि राम्रो देखरेख गर। श्रीमानले हाम्रो लागि घर बनाइदिनु भएको थियो, यसकारण मैले फिक्री नगर्नु र सबै कुरो ठिकसँग सम्हाल्नु भन्नुभयो। उहाँले भन्नुभयो, कति मानिस म जस्तै छिट्टै मर्छन्, उहाँको जीवन यात्रा अब सकियो भन्नुभयो। यो सब सुनेर म एक विधवा जस्तै विलाप गर्न लागे। भविष्य सम्झेर म रुँदै विलाप गर्न लागे। अरूहरूले मलाई थमथमाउँदै नरौ भन्न लागे। आफूलाई सम्हाल्नुपर्छ भनी मैले पनि सोचे।
हामी फेडरल मेडिकल सेन्टर पुग्यौँ। ढिलो भएको हुनाले तिनीहरूले हेर्न मिल्दैन, टाइम ढिलो भयो, डाक्टर पनि छैन भने। त्यसपछि बल्ल एकजना डाक्टर नर्स के हो भनी बुझ्न बाहिर आए। यो मान्छे दुर्घटनामा परेको छ भनी भन्यौँ। तिनीहरूले भने मरिसकेको छ, लास घरमा लैजानु पर्छ।
हामी झट्ट सेन्ट टेनिस क्लिनिक गएर डाक्टर जोसेलाई भेट्यौँ। उहाँले शरीरलाई सविस्तार परीक्षण गर्नुभयो र भन्नुभयो, उहाँ त गइसक्नुभयो, अब हामीले उसलाई लास घरमै लैजानु राम्रो हुन्छ भन्नुभयो।
ओनित्सामा उनको मोटर दुर्घटना भएको हो भनी मलाई भनियो। मैले उनको परीक्षण गर्दा उनको छाती हेरेँ, सास चलेकै थिएन। स्टेथोस्कोप डिग्री लाएँ, सास फेरेको आवाजै सुनिएन। मैले मुटुको भित्री प्रणालीको आवाज लिएँ, त्यहाँ पनि आवाज छैन। घाइतेको नाडीमा कुनै धुकधुकी नै थिएन। आँखामा हेरेँ, आँखाका नानीहरू निश्चल र फुलिएका थिए। मान्छे त मरिसकेको छ, उसलाई अब लास घरमा पठाइदिनुपर्छ भनी मलाई थाहा भयो।
के गर्नुपर्ने हो मलाई होस थिएन। मेरो मुटुले ठाउँ छोड्यो। म चिच्याइरहेकी थिएँ। ओबेरीको नजिकै उनीहरूको गाउँ थियो र हामी सिधै त्यहाँ जाउँ र उहाँको बुवालाई यो कुरा बताउँ भनी मैले अरूहरूलाई भने। बुवा आमा घरमै हुनुहुन्थ्यो, यसैले हामी त्यता हिँड्यौँ। त्यहाँ पुगेपछि उहाँका बुवाले बाहिर आएर हामीलाई भेट्नुभयो।
त्यो रात शुक्रबारको मध्यरात मेरो छोरोको श्रीमती लास लिएर हामी कहाँ आई। लासलाई हेरेपछि मान्छेको भिडबाट जोगाउनका लागि मैले लाससँगै उसको श्रीमतीलाई लास घरमा लगेँ।
लास ल्याउँदा उनका बुबा र श्रीमती लासको साथै आए। उनमा कुनै जीवन थिएन, मुटुको ढुकढुकी थिएन, सास फेरेको थिएन। उनी मरिसकेका मुर्दा थिए। मैले उनको शरीर छामे, शरीर कडा भइसकेको थियो। यो सबको कारण हामीले लासमाथि गर्नुपर्ने अरू प्रक्रिया सुरु गर्यौं। मैले उनलाई दोस्रो कोठाको अन्तिम खाटको स्थान जारी गरिदिएँ।
लास घरको मान्छेले हाम्रो नाम टिप्यो। हामीले उसलाई 1000 नाइरा खर्चको लागि दियौँ।
शनिबारको दिन म छोरा छोरी र श्रीमतीलाई ल्याउन र त्यहाँ बस्ने मेरो जेठो छोरा ल्याउन म ओनेसातिर हिँडेँ। मैले सबैलाई यहाँ घरमै ल्याएपछि हामी सबै यहीँ बसेका थियौँ अनि उसकी श्रीमती रुन कराउन लागिन्।
तर मैले परमप्रभुलाई पुकार्न थालेँ। मैले परमेश्वरलाई उहाँको प्रतिज्ञाहरूको सम्झना गराउन लागे। यो वर्ष मेरो घरले हिंसाको कुनै अनुभव गर्ने छैन भनी यशैया 61 अध्यायबाट मलाई प्रतिज्ञा थियो। मलाई चाहिँ परमेश्वरको सहर भनिनेछ भन्ने पनि थियो। केही हुँदा परमेश्वरलाई म उहाँको प्रतिज्ञा सम्झाउँथे। यो जे भयो यो हिंसाको एउटा रूप थियो। यो त फेरि मेरो जीवनमा आयो। यो किन भयो त? यही कुराले परमेश्वरलाई बलियो गरी पक्रिन मलाई सघायो। मेरो जीवनको यो हिंसा हटेर जानेछ भनी मैले विश्वास गरेँ। अर्को पद मेरो अघि आइरहेथ्यो, हिब्रू 11:35। स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए। यो खण्ड पढ्नु बित्तिकै परमेश्वरलाई पक्रने कदम उठाउनु मलाई बल मिल्दथ्यो। त्यो रात यो सबै कुरो याद गरेर मैले भने, हुँदैन, यो सब हुने छैन। मैले केही गरेर परमेश्वरलाई प्रमाण गर्नै पर्छ।
मैले उसको लोग्नेलाई लास घरमा बुझाएको थिएँ। शनिबारको दिन जब हामी राति सुतिरहेका थियौँ, मेरी बुहारीले मलाई भने कि उसको लोग्नेको विषयमा ऊ एकदम विचलित बनेकी छे। उसलाई रेभरेन्ड बोङ्केलाई भेट्न ओनेसा लैजानुपर्छ।
मृत्युको छाया परेको उपत्यकाबाट एउटा सानो रायोको दाना रोपियो।
धेरै बेरपछि मेरा ससुराले मान्नुभयो। उहाँ उनीहरू कहाँ जानुभयो र योजना बनाउनुभयो। म पुग्न अघि नै मेरो श्रीमानलाई उनीहरूले बाक्सामा हालिसकेका थिए। मेरो जेठो छोरो भिक्टरसँग म थिएँ। जब म त्यहाँ पुगेँ, मैले मेरो छोरालाई लुकाएँ। उसले उसको बुवालाई नदेखोस् भनेर मैले त्यो गरेकी, कारण उसले बाबा कहाँ हुनुहुन्छ भनी सोधिरहेको थियो। मैले तिम्रा बुवा गाउँमा हुनुहुन्छ भनेकी थिएँ। हामी गाउँ पुग्दा उसले उसको बाबालाई खोज्यो। तब मैले भने, ओनित्सामा हुनुहुन्छ। मेरो सानो छोरालाई धोका दिइरहेकी थिएँ। जब उनीहरूले उहाँको बाक्सा एम्बुलेन्सभित्र राखे, उनीहरूले मलाई इसारा गरे र म झट्ट मेरो छोरा र उसको भाइलाई लिएर गाडीको अघिल्लो सिटमा बसिहालेँ। जब हामी त्यहाँ जिआरएमा पुग्यौँ, मैले त्यहाँ कसैलाई सोधेँ, बोङ्के आउनु भएको छ?
डिसेम्बर 2, 2001 को दिन बोङ्के आफ्नो सेवकाई किङडम लाइफ वर्ल्ड इभान्जलिजममा यहाँ हुनुहुन्थ्यो। मानिसहरूलाई निमन्त्रणा दिएका थियौँ। रोगी बिरामीको लागि प्रार्थना हुनेछ, ओनिचाका मानिसहरूको लागि पनि प्रार्थना हुनेछ भनी हामीले प्रचार गरेका थियौँ। हामी 1 बजेतिर मञ्चमा चढ्यौँ। बोङ्केले प्रचार गरिरहनु भएको थियो। अकस्मात एकजना मान्छे आएर भन्यो, एम्बुलेन्समा एउटा मान्छे ल्याएको छ, एउटा मुर्दाको बाकस।
हामी दुवै चर्चभित्र सँगै बसिरहेका थियौँ। एकजना सेवक झट्ट दौडी आएर भन्न लाग्यो, एउटा आपत आइपरेको छ, एउटा मुर्दालाई चर्चभित्र ल्याउँदैछ, झट्टै चौथो तलादेखि तल आउनुहोस् भन्यो। तल हामीले एउटा एम्बुलेन्स भेट्यौँ। अघि नै एकजना पास्टरले उनीहरूलाई माथि जाने आदेश दिइसकेका थिए अनि हामीले एम्बुलेन्सका मानिसहरूलाई तल आउनु भन्यौँ। मैले सबभन्दा पहिले त्यो मान्छेको स्वास्नीलाई ल्याउनु भने। मैले भने, म पहिले उनीसँग बात गर्न चाहन्छु। तिनीहरूले उनलाई म कहाँ ल्याए। हामी त्यो छहारीमा बस्यौँ। खास के भएको हो भनी मैले उनलाई सोधेँ।
यो ठाउँमा अभिषेक एकदम विशाल हुनेछ भनी मैले महसुस गरेँ। त्यो अभिषेकले मेरो लोग्नेलाई जगाउनेछ। यहाँ आइपुग्न अघि मलाई यस्तै लाग्यो।
हामी दुवैले सरसल्लाह गर्यौँ। मैले तिनलाई भने, चर्चभित्र मुर्दा ल्याउनु बदनामीको कुरा हुनेछ। मैले बताएँ, हामी जहाँ छौँ त्यहीँ परमेश्वर हुनुहुन्छ र यदि परमेश्वरले हामी माझ एउटा आश्चर्य कर्म गर्न चाहनुहुन्छ भने मान्छे जहीँ भए पनि केही फरक पर्दैन।
यसपछि यस सम्मेलनमा स्थानीय र केन्द्रीय सरकारद्वारा खटाइएका सुरक्षाकर्मी मोबाइल पुलिस युनिटले एम्बुलेन्स रोक्ने आदेश दिए। त्यो बाक्सामा लासको नाममा बम बारुद छ कि भनी उनीहरू खोलेर जाँच गर्न चाहन्थे। खोलेर हेर्दा त्यहाँ एउटा मरेको मुर्दा भएको कफिन बाक्सा थियो। तिनीहरूले बाक्सा बन्द गर्ने हुकुम दिए। स्थानीय सुरक्षाकर्मीहरूले लाससँगै त्यहाँबाट उनीहरूलाई जाइजानु भनी भने। त्यसै बेला उनकी श्रीमती रुँदै कराउँदै भन्न लागिन्, उनी जीवनमा फर्केर आउनेछन् भनी म पक्का विश्वास गर्छु। त्यहाँ बहस सुरु भयो, कसैले ल्याऊ भन्छ, कसैले ल्याउनुहुन्न, कतिले उनलाई तल ल्याउन खोजे, अरूले बाक्सलाई ठेल्न लागे, तानातान हुन लाग्यो। मेरो छोराले बाकसबाट निकालेर भुइँतलामा ल्याउनु भने। बाकससँगै भुइँतला नल्याउनु, केटाकेटी डराउलान्, मानिसहरू भाग्लान् भने।
पहिलो कुरो लासलाई बाकसदेखि बाहिर निकाल्नु थियो। यस काममा युवकहरूले सहायता गरे। तिनीहरूले उनलाई बाकसबाट झिकेर यहाँ तल ल्याए। ठिक त्यही ठाउँमा हामी झट्टै युथ कन्फरेन्स सेन्टरभित्र गयौँ। उनलाई कहाँ राख्ने भन्ने विचार गर्यौँ। तिनीहरूले यी दुई टेबल ल्याए। उनको शिर यहाँ थियो, उनका पाउ त्यतापट्टि। उनलाई राखेको ठाउँ यही हो।
हामीले सभा गरि नै रह्यौँ। बोङ्केले सभा शेष गरेर मानिसहरूको निम्ति प्रार्थना गरे। प्रार्थना गरिसकेपछि मैले उनलाई अफिसमा लगे। कोही एकजना हतारिँदै भित्र बसेर भन्न लागे, उसले सास फेर्दैछ, सास फेर्दैछ।
प्रार्थना गर्नुपर्छ भन्ने मलाई लागेकोले म र मेरा पास्टर साथी पास्टर लुक इबेक्वा प्रार्थना गर्न थाल्यौं। उनलाई छुँदा उनको शिरदेखि पाउसम्म बरफमा राखेको माछा जस्तै थियो। हात यस्तो थियो। मानिसहरूले उनको फोटो लिइरहेका थिए। उनका हात पाखुरा यसरी बसेका थिए अनि उनी यसरी पसिरहेका थिए। हामी प्रार्थना गर्न थाल्यौं। हामीले प्रार्थना जारी राख्यौं। प्रार्थना गरेको गरे भयौं। उनले सास फेर्न थाले। उनको सास फर्केर आइरहेथ्यो। कोही एकजना गएर हाम्रा युवकहरूलाई जम्मा गरे। उनीहरू मूल हलभित्र भेला भए। उनीहरू यहाँ भेला भएका थिए। हामी सबै प्रार्थना गरिरहेका थियौं। बीचमा म लौ हामी स्तुति गाउँ भन्थे अनि हामी गाउँथ्यौं अनि त्यसपछि प्रार्थना गर्थ्यौं। यहाँभरि मानिसहरू थिए। तिनीहरूले के हुन्छ होला भनी हेर्न चाहन्थे। प्रार्थना गर्दा हावाको कमीले हामीलाई पसिना आइरहेथ्यो। हामीले मानिसहरूलाई यहाँबाट जानु भनी आग्रह गर्यौं। उनकी श्रीमती बेन्चमा बसेकी थिइन्। हामी प्रार्थना गरिरहेका थियौं। प्रार्थना गर्दा गर्दै झट्टै हामीले उनका आँखा चलमलाएका देख्यौं। उनमा जीवन आउन थाल्यो। मैले पास्टर लुकलाई भने, थाहा छ, यो लास 3 दिन लास घरमा राखिएको थियो रे। लौ हामी यिनलाई मालिस गरौँ। उनले लासको दाहिने पाखुरा मालिस गर्न थाले। मैले बायाँ पाखुरा दल्न थाले। उनमा जीवन छ कि छैन भनी हामी हात निचोर्न पनि थाल्यौं। त्यसपछि हामीले प्रार्थना गर्दा गर्दै उनको मुटु चल्न लाग्यो। मुटु तातियो। त्यसपछि उनले सास फेर्न थाले। हामीले उनको हात पाखुरालाई मालिस गर्न थाल्यौं। झट्टै उनका हातमा जीवन आएको हामीले थाहा गर्यौं। हामीले उनको हात उनको छातीमाथि राख्यौं र अब उनको गर्दन मालिस गर्न थाल्यौं र गर्दनमा पनि जीवन आयो। मैले उनको गर्दन घुमाउन सकेँ। पहिले यो गर्दन बरफमा चिसिएको माछा जस्तै कडा थियो। अहिले मैले यसलाई फर्काउन सकेँ।
सबै मानिसको अघि माइक उचालेर मैले भने, यहाँ ल्याइएको मरेको मान्छेले अहिले सास फेर्दैछ। उनका बुवाले बिचैमा कुरा काटेर भने, सास फेरे पनि शरीर त फलाम जस्तै कडा छ।
अचानक मानिसहरू चिच्याउन लागे। मैले फर्केर हेरेँ। सम्पूर्ण ठाउँमा मान्छेको भिड लागेको थियो। सब यता हेरिरहेका थिए। मान्छेहरू कराउँदा मैले यो मान्छे जुरुक्क उठेको देखेँ। तिनी उठ्दा मैले मसित भएको साथीलाई छोडेर गई उनलाई यसरी समाते।
उनले सास फेर्न थालेपछि अचानक उनी जुरुक्क उठे। सम्मेलनका एक सहभागीले उनलाई च्याप्प समाते। उनले वरिपरि हेरे। मानिसहरूले उनलाई बोकेर माथि लैजाने विचार गरे, किनभने यस ठाउँमा भिडको चापाचाप थियो। त्यसपछि उनले उनको फाइल मागे, फाइल मागे, फाइल मागे।
मैले सोचे हामीले उनलाई यहीँ राख्यौँ भने भिडले हामीलाई कुल्ची मिल्ची गर्नेछ। उनलाई माथिल्लो तलामा लैजाउँ भनी मैले भने। हामी सबैजना माथि गयौँ। माथि भर्याङको अन्तमा उनले पानी पानी भनेर पानी मागे। पानी ल्याऊ, यिनको लागि पानी ल्याऊ भनी म कराएँ। पानी ल्याउँदै गर्दा उनले मेरो फाइल मेरो फाइल भन्न लागे। मैले भने, फाइलको बारेमा सोधेर शत्रुले तिमीलाई दोस्याउन खोज्दैछ, शान्त बन, तिमीले बुझ्नेछौ। हामीले उनलाई पास्टर क्रिस्टको अफिसमा पुर्यायौँ र चलिरहेको पंखाको मुनि राख्यौँ। उनले अझै पनि मेरो फाइल कहाँ छ भनी सोधिरहेका थिए। त्यसपछि ममेरा आएर भने, यहाँ त हावा छैन, मुख्य सभा कक्षमा लैजाउँ, त्यहाँ यिनलाई खुल्ला हावा मिल्नेछ।
उनलाई मुख्य सभा हलमा लग्यौं। मान्छेको भिड लाग्यो। अचानक मानिसहरू बाहिरदेखि भित्र आइरहेका देख्यौं। यो खबर फैलिएर होला मानिसहरू यता आइरहेथे। मानिसहरू आउन लागे, हेर्न थाले। ती मरेका मान्छे त्यहाँ बसिरहेका थिए।
म एउटा भेडा लिएर गाउँ गएको थिएँ। त्यसलाई मैले मेरो बुवालाई दिएँ र भने म फर्केर आउँदा क्रिसमसको लागि चामलको बोराहरू लिएर आउँछु। घर फर्केर जाँदा बाटोमा एउटा चौडा ओह्रालो पर्छ। त्यो खाल्डोको बाटो एकदम ओह्रालो छ अनि फर्केर जाँदा त्यही खाल्डोको ओह्रालोमा गाडीको ब्रेक फेल भयो। मर्सिडिज गाडी 230E। मैले गाडीलाई नियन्त्रण गर्ने कोसिस गरेँ, सक्दै सकिनँ। त्यो ओह्रालो खतरनाक भएको हुनाले त्यहाँ ठुला ठुला खाम्बाहरू गाडिएका छन्। मोटरहरू पल्टेर नखसुन् तर तिनमा नै ठोकिउन् भनेर। यसैले मेरो कार खाम्बामा ठोकिन पुग्यो अनि मेरो छाती स्टेरिङमा जोतियो। मलाई याद आउँछ, मैले रगत छाड्न थालेँ। मेरो नाकबाट पनि रगत आइरहेको थियो। मसँग अर्को व्यक्ति पनि कारमा थियो, उसलाई पनि चोट लागेको थियो। भिड जम्मा भएको थियो। मलाई याद छ, उनीहरूले मलाई स्टेरिङबाट बाहिर निकाले अनि मलाई त्यति मात्र याद छ। म अस्पतालमा हुँदा मलाई अचानक होस आयो। मैले वरिपरि हेरेँ, रगतका नलीहरू अरू के के मलाई लगाएका कुराहरू पनि देखेँ। मैले मेरो श्रीमतीलाई बोलाइ मागे। जब तिनीहरूले मेरी श्रीमतीलाई ल्याए, मलाई ओबेरीमा डाक्टर मिसर्के कहाँ लैजाऊ भनी भने। उनी मेरो आफ्नै डाक्टर थिए, पहिले पनि मलाई हेरेका थिए। मलाई उनी कहाँ लैजाउन् भनी मैले बिन्ती गरेँ।
हामीले उहाँलाई त्यस ठाउँदेखि निकाल्यौं र हामी ओबेरीतिर हिँड्यौं।
मसँग अरू पास्टरहरू र अरू कतिपय मानिसहरू पनि गएका थिए। तर जसरी मैले सास फेरिरहेको थिएँ, मलाई लाग्यो बाटैमा केही हुन्छ जस्तो लाग्यो। मैले मेरी श्रीमतीलाई पनि मसँग आउन देऊ भनी बिन्ती गरेँ। म र मेरी श्रीमती एम्बुलेन्सभित्र थियौँ। एकैछिनमा दुईजना स्वर्गदूत एम्बुलेन्सभित्र आए। जब मैले तिनीहरूलाई देखेँ, मलाई डर लाग्यो अनि म के देखिरहेको छु त्यो कुरा भन्न चाहन्थेँ, तर उनीहरूमध्ये एकजनाले मलाई चुप लाए। यसैले मैले स्वर्गदूतको बारेमा बताउन पाइनँ। श्रीमतीलाई भने कि उसले चर्चलाई राम्रो हेर्नुपर्छ अनि अरू कुराहरू पनि बताए। तब ती दुई स्वर्गदूतहरूले मलाई लगे। हामी एउटा स्थानमा आइपुग्यौँ जहाँ तिनीहरूले मलाई तिनीहरूमध्ये एकजनाको जिम्मामा दिए। तिनै एक स्वर्गदूतले मलाई एउटा स्थानमा लगे र उनले मलाई बताए कि हामी स्वर्ग हेर्न गइरहेका छौँ। उनले मलाई बताए किनभने मैले उनीसँग मान्छेसँग जस्तै गरी बोलिरहेथे। हरेक प्रश्न जो म गर्थे उनले उत्तर दिन्थे। उनले मलाई साथीलाई जस्तै समातेका थिए। तब उनले मलाई भने, अब हामी स्वर्ग हेर्नेछौँ। यसकारण अब हामी एउटा ठाउँमा पुग्यौँ। जब हामी त्यहाँ पुग्यौँ, मैले मानिसहरूको धुइरोलाई देखेँ अनि तिनीहरू मसँग भएका स्वर्गदूत जस्तै देखिन्थे। मसँग हुने स्वर्गदूतको पोसाक सेतो थियो। उनको शरीर स्वच्छ सेतो थियो, पोसाक पनि स्वच्छ सेतो थियो, तर त्यो पोसाक उनको शरीरदेखि उतार्न सकिँदैन थियो। जब मैले मानिसहरूको भिड देखेँ, तिनीहरू मसँग भएका स्वर्गदूत जस्तै थिए। मैले मनमनै भने, स्वर्गदूतहरू यहाँ जम्मा हुँदा रहेछन्। मैले यस्तै विचार गरेँ, त्यहाँ म सोच विचार गर्न सक्थेँ। तब उनले मलाई भने, यिनीहरू मरेका सन्तहरू हुन्, उनीहरू सबै यहीँ हुन्छन्। जसै मैले हेरिरहेको थिएँ, तिनीहरू स्तुति प्रशंसा अचम्म रीतले गाइरहेका थिए। मलाई यस्तो लाग्यो कि उनीहरू जे जे गर्दै थिए त्यसलाई नियन्त्रण गर्ने त्यहाँभित्र एउटा कुनै शक्ति थियो। जब तिनीहरूले हात उठाउँथे, सबै एकैचोटि उठाउँथे, कोही छिटो कोही ढिलो हुँदैन थियो। जब घोप्टिन्थे, सबै एकचोटि घोप्टो पर्थे, कोही छिटो कोही ढिलो घोप्टो हुँदैनथे। कुनै शक्तिले तिनीहरूलाई चलाइरहेको थियो। धेरै सङ्गीतका बाजा गाजाहरू सुने, तर कसैलाई देखिन। जसै मैले यो दृश्य हेर्दै मेरो आत्मामा यसको अनुभूति लिँदै थिएँ, मलाई पनि त्यहीँ गएर तिनीहरूसँग मिल्न औधी मन पर्यो। म जाने लागेको थिएँ, तर उनले भने, होइन, तिमीलाई अझै धेरै कुरा देखाउनु बाँकी छ। त्यसपछि उनले भने, हामी येशूले प्रतिज्ञा गर्नुभएको भवन हेर्न जाउँ। बुझ्नु हुँदैछ?
उनले मलाई एउटा अति सुन्दर स्थलमा लगे। वास्तवमा मैले त्यहाँ जे देखेँ त्यसको वर्णन नै गर्न सकिँदैन। यो यति महिमित र सुन्दर भवन थियो। यसलाई हेर्दा यो भवन सिसाको जस्तो थियो, सुन जस्तो थियो, के के त्यहाँका फूलहरू पनि सुन जस्तै देखिने। जसै मैले त्यो भवनलाई हेरिरहेको थिएँ, उनले मलाई बताए, यीशुले भवन सिद्ध्याइसक्नु भएछ, तर सन्तहरू अझ तयार छैनन्। उनले फेरि भने, अब हामी नर्क हेर्न जाउँ। यो चाहिँ अन्तिम कुरो थियो। अब त्यहाँ स्वर्गमा के हुँदो रहेछ भने उनले जहाँ जाउँ भन्छन् त्यहाँ हामी पुगिहाल्छौँ। हामी उठ्दैन थियौँ, हिँड्दैन थियौँ। उनले भन्थे हामी भवन हेर्न जाउँ अनि आँखा झिमिक्क गर्दा हामी त्यहाँ पुग्थ्यौँ। जुन ठाउँ थियो भवन जस्तो थियो। भवनदेखि उनले भने हामी नर्क हेर्न जाउँ, आँखाको झिमिक्क गर्दा हामी त्यहाँ पुगिसकेका थियौँ। तब झट्टै हामी एउटा विशाल गेट, विराट ढोकामा पुग्यौँ। त्यसको शिरपट्टि यस्तो लेखेको थियो, नरकको ढोकामा स्वागत छ। जसै हामी त्यस ठाउँमा पुग्यौँ, स्वर्गदूतले हात माथि उचाले र तल झारे। त्यो ढोका तुरन्तै ठुलो आवाजसँग खुल्यो। जसै त्यो ढोका खुल्यो, त्यहाँबाट मानिसहरूको रोदन र विलापको आवाज मैले सुन्न लागे। मैले भित्रतिर हेरेँ, त्यहाँ हामी जस्तै मानिसहरू थिए। तिनीहरू उस्तै उस्तै थिए, हामी जस्तै, त्यस्तै कपडा लगाएका, उस्तै शरीर पनि, कोही काला कोही गोरा। तिनीहरू ती भित्रकाहरू सबै हामी बाहिरतिर हुने जस्तै देखिन्थे। तिनीहरू चिच्याइरहेका थिए। त्यहाँ धेरै वेदना थियो, धेरै कष्ट थियो। त्यो ढोका खोल्नु बित्तिकै तिनीहरूले मलाई देखे कि क्या हो? तिनीहरूले सायद मसँग भएका स्वर्गदूतलाई देखेनन् होला, किनभने तिनीसँगै उभिरहेका भए तापनि तिनीहरूले स्वर्गदूतको सहायता मागेनन्, तर कराउँदै मेरो सहायता मागिरहेका थिए। मलाई एउटा अचम्मको घटना याद आउँछ। म एक पास्टर हुँ, यसैले मलाई त्यो कुरोले असर गर्यो। एकजनाले चिच्याउँदै भनिरहेको थियो, म एक पास्टर हुँ, मैले चर्चको पैसा चलाएको छु, म त्यो पैसा झट्टै फर्काउन चाहन्छु। ऊ त्यो पैसा मेरो हातबाट फर्काउन चाहन्थ्यो। कुनै शक्तिले त्यहाँका मानिसहरूलाई सताइरहेको थियो। मैले त्यहाँ कुनै आगो देखिनँ, ज्वाला देखिनँ। त्यहाँ भएका मानिसहरू यति पीडामा थिए कि तिनीहरू आगोकै भित्र छन् भन्ने लाग्थ्यो। स्वर्गदूतले भनेको कुरा एउटा फाइलमा लेखिरहेको थिए। स्वर्गदूतले मलाई एउटा फाइल र एउटा कलम दिएका थिए। सबै कुरा त्यहाँ लेखिरहेको थिए। जब म यहाँ बिउजेँ, सबैभन्दा पहिले मैले त्यही फाइललाई याद गरेँ। तिनीहरूलाई सोधेँ, मेरो फाइल कहाँ छ? तिनीहरूले मेरो कुरा बुझेनन्। मैले देखेका सबै कुरा त्यहाँ लेखेको थिएँ। पछि मलाई थाहा लाग्यो त्यो फाइल चाहिँ मेरो स्मरणमा पो रहेछ। यसकारण जब म सहायता माग्दै कराइरहेको थिएँ, उनले भने कि मलाई फर्केर जाने अझै एक मौका दिइनेछ। उनले मलाई भने, त्यो धनी मान्छेको बिन्ती यस पुस्ताको निम्ति मन्जुर गरिएको छ। मैले त्यो कुरा बुझिनँ, तर जब म बिउतिएँ र मैले बाइबल पढेँ, मलाई थाहा लाग्यो कि त्यो धनी मान्छेको अनुरोध चाहिँ कुनै एक मरेको मान्छे फर्केर संसारमा पठाइयोस् भन्ने थियो। तब उनले भने, त्यो धनी मान्छेको अनुरोध यस पुस्ताको निम्ति अन्तिम चेतावनीको रूपमा मन्जुर भएको छ। उनले मलाई भने कि यो पुस्ताको अन्तिम चेतावनीको लागि मलाई फर्की जान दिइनेछ।
लास घरमा फेरि।
30 तारिक नोभेम्बरको कुरो हो। शुक्रबारको राति उनलाई उनका बुबा र श्रीमतीले रातो भोल्भो एम्बुलेन्समा ल्याए। उनीहरूले मलाई एउटा मुर्दा हस्तान्तरण गरे। हामीले उनलाई प्रथम परीक्षणको लागि यहाँ लडायौँ। तिनीहरू गएपछि मैले अरू आवश्यक फारमहरू भरेँ। मैले उनीहरूलाई सामान्य रीत अनुसार नै भरपाई दिएर पठाएँ। यही हो लास घर। यो कोठा नम्बर 2 हो। हामीले उनलाई यही सुताएका थियौँ। यो खाटमा त्यस रात उनलाई सुताएका थियौँ। यही कफिन बाक्साभित्र राखेर उनलाई ओनिसा लगिएको हो, जहाँ उनी फेरि जीवित बने। कपासका टुक्राहरू जसले हामीले नाकका प्वाल भुच्याउँछौँ, यिनै उन पाउका मोजाहरू र हातलाई बन्द गर्नलाई लगाउने पन्जा। त्यो छक्क लाग्ने आइतबार उनलाई ओनिसा लैजानको लागि यही ठाउँमा सुताइएको थियो। आइतबार बिहान पहिलो कुरो तपाईँकी श्रीमती आइन् र रुँदै कराउँदै मलाई भन्न लागिन्, यो सहरमा एक परमेश्वरको जन प्रचारक राइनहार्ड बोङ्के आएका छन्।
डाक्टर कहाँ फेरि।
यो दङ्ग पार्ने कुरा हो। एकचोटि मरेको मान्छेलाई जीवित हेर्न पाइयो। त्यही व्यक्तिलाई हेर्दै म बातचित गरेको छु। यो सबको महिमा परमेश्वरलाई होस्।
उनलाई शुक्रबार देखेको र आज देखेको कुरा सम्झँदा अझै मलाई डर लाग्छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यो कुरा त मलाई पत्यारै लाग्दैन, पटक्क पत्यार लाग्दैन।
सोमबार मेरो घरमा आउँदा उनी औषधि गनाउँदै आएका थिए। शरीरभरि नै मुर्दाको मलमको गन्ध थियो। आजसम्म यस्तो कुरो कहिले देखेको थिइनँ। मलाई थाहा छ मुर्दा फेरि जीवित हुन सक्छ, तर 3 दिनसम्म लास घरमा राखेको मुर्दा बिउतेको कहिले सुनेको थिइनँ। एकजना सुरक्षाकर्मीले उनको नाकको कपास हटाइदियो, हातको बन्धन खोलिदियो। कस्तो अचम्म, पत्यारै नलाग्ने। जब स्वर्गदूतहरूले मलाई एम्बुलेन्सदेखि उठाइलगे, मैले मनमा नै सोचे यिनीहरू स्वर्गदूत नै हुन्, किनभने म एक इसाई हुँ। मैले तिनीहरूको बारेमा धेरै कथाहरू सुनेको थिएँ। जब मैले तिनीहरूलाई देखेँ, मलाई पक्का भयो तिनीहरू स्वर्गदूत हुन्। यसरी मैले म भित्र थाहा गरेँ कि म मरेछु। अब मलाई केही थाहा हुन नै छोड्यो। मलाई मेरी श्रीमती, छोराछोरी, घर तथा गाडीबारे केही याद आएन। परमेश्वरले मलाई आशिष दिनुभएको थियो, तर पनि मलाई उनीहरूको याद आएन। फेरि जब आइतबारको दिन म बिउतिएँ, मैले धेरै आवाजहरू सुने। मलाई कति हातहरूले समातेको पनि देखेँ। एकजनाले भन्दै थियो, कफिन बाक्स, लास घर, 3 दिन। मैले बुझिनँ। घर नपुगेसम्म मैले केही प्रश्न गरिनँ। तब मेरी श्रीमतीले मलाई सबै बताइन्। त्यसपछि मैले मेरो श्रीमतीलाई भने, अब यस बेलादेखि उसो यो स्वर्गीय भ्रमणको बारे कुनै विवादको कुरो सुने भने म बाथरुमभित्र बन्द भएर बस्छु। जब सबै हल्ला शान्त हुन्छ तब मात्र म बाहिर निस्किनेछु, किनभने त्यो स्वर्गीय दर्शनदेखि म टाढा हुन चाहन्न। म कुनै पारिवारिक समस्या समाधान गर्न तयार छैन। अब मलाई परमेश्वरको अझ बढी डर लाग्न थालेको छ। तिनीहरूले उनलाई हलमा ल्याउँदा बैशाखी टेक्ने एउटी महिलाले उनलाई देखेर आफ्नो बैशाखी फालिन्। हिँड्ने मात्र होइन, उनी त दगुर्न लागिन्। तिनको श्रीमानको प्रतिक्रिया मलाई याद आउँछ। श्रीमती चाहिँ दगुरेर श्रीमानलाई अँगालो हाल्न गइन्। श्रीमानले भने, मलाई नछौ, म पापी हुँ, पाप गरिबस्छु।
मलाई छोयो भने तिमी फेरि कुजो बन्नेछौ। त्यो मान्छे चर्चको वेदीमा दौडेर गएर हात उचालेर रुँदै परमेश्वरलाई पाप क्षमा माग्न थाल्यो। डर लाग्दो दृश्य थियो।
There's a battle in the heartland where my faith and real life meet. Sometimes hope seems out of reach. I hear the growing cry for freedom. Am I equal to the call? Where's the love that conquers all? It's so easy to be human, so human to give in. But when I reach beyond my weakness, I'm reminded once again, the power is still where it's always been. The word is alive, Jesus still lives. The power of his blood hasn't lessened or dimmed. It's where it's always been. It's where it's always been. Where's the passion for the mission? Where's the fervor of our faith? Where's the evidence of grace? Where's the love that finds compassion in the sea of human need? Where's the truth that sets men free? In a world that holds no answer, every heart will someday find that everything they long for has been there all the time. The power is still where it's always been. The word is alive. Jesus still lives. The power of his blood hasn't lessened or dimmed. It's where it's always been. It's where it's always been. There's a cross that I can hold to. There's a reason to believe. There's an empty grave that's calling out to me. The power is still where it's always been. The word is alive. Jesus still lives. Power of his blood hasn't lessened or dimmed. It's where it's always been. It's where it's always been. Power is still where it's always been. The word is alive. Jesus still lives. The power of his blood hasn't lessened or dimmed. It's where it's always been. It's where it's always been.
मेरा मित्रहरू, तपाईले अहिले जे हेर्नुभयो यो एउटा आँखैले देखिएको र सोधपुछ गरिएको आश्चर्यकर्म हो।
यो यस्तो विस्तृत जानकारी भएको घटना हो कि यसबाट कोही मान्छे त्यसै तर्केर जान सक्दैन। दानिएलकी श्रीमती नेकाले येशूको अचम्मको शक्तिमाथि बलियो विश्वास राखेकी थिइन्। उनको विश्वास र विश्वासको कदम बिना माथिका घटनाहरू घट्ने नै थिएनन्। तर यहाँभित्र विश्वासको महत्त्व भन्दा पनि अझ ठूलो कुरो छ। यहाँ एउटा कुरा स्पष्ट छ कि प्रभु यस पुस्ताका मानिस हामीसँग केही कुरो बोल्न चाहनुहुन्छ। मैले अफ्रिकाभरि प्रचार गरेको अब 30 वर्ष भन्दा बढी भयो। अनेकौं चोटि धनी मान्छे र लाजरस बारे प्रचार गरेको छु। तपाईले देख्नु र सुन्नु भएको कुरोसँग यो कथाको गहिरो सम्बन्ध छ। म यो तलको सन्देशबाट छोटो अंश तपाईलाई देखाउन चाहन्छु। म एकैछिनमा आउनेछु।
Now the question in my mind is this.
मेरो मनमा भएको प्रश्न यो हो,
What was the damning sin which that man committed that made him go to hell?
कुन त्यस्तो दण्डनीय पाप गरेर त्यो मानिस नर्क जान पर्यो?
How many of you want to know?
यो कुरो तपाईहरु मध्ये कसलाई जान्न मन परेको छ?
I knew it, that's why I'm preaching this message.
मलाई यो थाहा थियो र म यो वचन प्रचार गर्दैछु।
I'm going to tell you crystal clear
म सिसा जस्तै छर्लङ्गै देखाइदिनेछु
what the damning sin of that man was,
त्यो मान्छेलाई नर्क पुर्याउने पाप के थियो।
so that nobody here repeats it.
अब कसैले आफ्नो जीवनमा यो पाप नदोहोऱ्याओ।
Luke 16 verse 19 says
लुका 16 पद 19 ले भन्छ,
that he was a rich man when he was on earth.
ऊ यो संसारमा छँदा धनी थियो।
I ask myself,
मैले आफैलाई सोधे,
can it be that that man went to hell because he was rich? What do you think? Yes or no?
के यो हुन सक्छ त्यो धनी मानिस भएकै कारण नर्कमा गएको हो त? तपाई के भन्नुहुन्छ, हो कि होइन?
No.
होइन।
I agree with you.
म तपाईहरुसँग सहमत छु।
The rich man didn't go to hell because he was rich, and the poor man didn't go to heaven because he was poor.
धनी मान्छे धनी भएको कारणले नर्क गएको होइन र गरिब मान्छे गरिब भएको कारण स्वर्ग गएको होइन।
In one night, the rich man died in the palace and the poor man died outside the palace.
एकै रातमा धनी मान्छे दरबारमा मर्यो अनि गरिब मान्छे दरबारको बाहिर मर्यो।
When the rich man closed his eyes on earth, the next split second, he opened his eyes in hell.
जब धनी मान्छेले यस पृथ्वीमा आफ्नो आँखा बन्द गर्यो, तब झट्टै अर्को क्षणमा उसले नरकमा आफ्नो आँखा खोल्यो।
This is Jesus speaking.
उहाँ येशू बोल्दै हुनुहुन्छ।
This is Jesus speaking.
यहाँ येशू बोल्दै हुनुहुन्छ।
Amen.
Amen.
The rich man died and the next moment he was in hell.
त्यो धनी मान्छे मर्यो, अर्को क्षणमा ऊ नरकमा पुग्यो।
Then Jesus said the poor man died
येशूले भन्नुभयो गरिब मान्छे मर्यो
and was carried by the angels into Abraham's bosom.
अनि स्वर्गदूतहरूले उसलाई बोकेर अब्राहमको छातीमा पुर्याए।
Place of comfort.
आराम र सुविधाको स्थान।
Paradise, heaven, call it what you want.
यसलाई स्वर्ग, वैकुण्ठ जे भन्नुहुन्छ भन्नुहोस्।
It was the place of joy
यो आनन्दको स्थान थियो र सुविधाका ठाउँ थियो।
and of comfort. Hallelujah.
Hallelujah.
Now, by a miracle, I suppose,
अब एउटा आश्चर्यपूर्ण घटनाले होला,
when that man was in hell,
जब त्यो मान्छे नर्कमै थियो,
by a miracle, he looked up and he couldn't believe his eyes. He could see right into heaven.
एक आश्चर्य कर्मको कारणले उसले माथितिर हेर्यो, उसले देखेको कुरालाई विश्वास गर्न सकेन।
Hey! Amen?
Amen.
And he saw that poor man who was in front of his house. He saw him in the arms of Abraham.
अनि उसले उसको घरको अघि बस्ने गरिब मान्छेलाई अब्राहमको अङ्गालोमा देख्यो।
Now a conversation started between hell and heaven, and that will give us the answer to the question what the damning sin of the man in hell was.
अब नर्क र स्वर्गको बीचमा एउटा बातचित सुरु भयो। त्यो वार्तालापले हामीलाई नरकमा जाने त्यो मान्छेको अक्षम्य पाप के थियो भन्ने प्रश्नको जवाब दिन्छ।
Say amen.
आमेन भनौँ।
Hallelujah.
Hallelujah.
The rich man in hell screamed and said,
धनी मान्छेले नर्कदेखि चिच्याएर भन्यो,
he said, Father Abraham,
उसले भन्यो, पिता Abraham,
send Lazarus with one drop of water here down to hell, because I am tormented in these flames.
लाजरसँग एक थोपा पानी मलाई यहाँ पठाइदिनुहोस्, कारण म नर्कको यो ज्वालामा तडपिरहेछु।
Abraham said, this is not possible because there is no bridge from heaven to hell.
अब्राहमले भने यो सम्भव छैन, किनभने स्वर्गदेखि नर्कसम्म जाने कुनै पुल छैन।
Nobody can come up and nobody will go down.
कोही माथि आउन सक्दैन, कोही तल पनि जान सक्दैन।
When the man in hell realized that he couldn't get help from heaven while he was in hell,
जब उसले बुझ्यो कि ऊ नर्कमा भइन्जेल उसलाई स्वर्गबाट कुनै मद्दत मिल्ने छैन,
when he realized that,
जब उसले यो कुरो पत्तो लायो,
then he said, Father Abraham, I beg you, I still have got five brothers on earth who commit the very same sin that I have committed, which means that they will come and join me in hell.
उसले भने, पिता अब्राहम, म बिन्ती गर्छु, मेरा पाँच भाइहरू छन्, तिनीहरूले मैले जस्तै पाप गरेका छन्, यसको अर्थ तिनीहरू पनि मसँग नर्कमा बस्न आउनेछन्।
Please let somebody rise from the dead and go home to my brother's houses and knock on their door and say, greetings from your brother in hell. You need to be saved by Jesus.
दया गरेर कुनै मरेको मान्छे मेरा भाइहरूकहाँ जाउन् र ढोकामा ढकढकाएर भनुन्, नर्कबाट तिम्रो दाजुले अभिवादन पठाएका छन्, तिमीहरू येशूद्वारा बचाइनुपर्छ।
What did Abraham say?
अब्राहमको उत्तर के थियो?
Abraham said they have Moses and the prophets. He meant they have the word of God and they have the preachers of the word of God.
अब्राहमले भने तिनीहरूसँग मोशा र अगमवक्ता छन्, तिनीहरूसँग परमेश्वरको वचन र वचनका प्रचारकहरू पनि छन्।
And if they don't believe the word of God by the preachers of the word of God, they will also not believe if somebody would return from the dead.
यदि प्रचारकहरूले बताएका वचन तिनीहरूले विश्वास गर्दैनन् भने मरेकोबाट बिउतिएर गएको मान्छेलाई पनि विश्वास गर्ने छैनन्।
Say amen.
Amen.
Now I come to the point.
अब खास कुरोमा आउँदैछु।
Now I'm ready to tell you what I believe was the damning sin that made that man go to hell.
कुन यस्तो डरलाग्दो पापले गर्दा त्यो मानिस नर्क जानु पर्यो भन्ने कुरा अब म तपाईँलाई बताउने छु।
In verse 30,
30 पदले भन्छ,
the rich man screamed from hell to heaven
त्यो धनी मानिस स्वर्गसम्म सुन्ने गरी चिच्यायो
in reply and said,
र भन्यो,
No, Father Abraham.
होइन पिता Abraham,
No, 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 Father Abraham.
होइन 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 पिता Abraham.
Suddenly the Holy Spirit began to speak to me.
अचानक पवित्र आत्मा मसँग बोल्न लाग्नुभयो
And he said, here you can see what the sin of this man was that made him go to hell.
र उहाँले भन्नुभयो, यहाँ कुन पापले गर्दा ऊ नरक जानु पर्यो भने तिमीले बुझ्न सक्छौ।
Are you listening?
सुन्नुहुँदैछ?
This is it.
कुरा यही हो।
That man in hell said no to Abraham in death.
नर्कबाट त्यो मान्छेले मृत्युमा पनि अब्राहमलाई होइन नै भन्यो,
But before in his life, he had said no to Jesus.
तर तिनले आफ्नो जीवनकालमा येशूलाई हुँदैन होइन भनेको थियो।
And a no to Jesus is the worst sin a human being can commit.
येशूलाई हुँदैन भन्नु मानव जातिले गर्ने सबैभन्दा ठुलो पाप हो।
Here this evening,
यो बेलुकी
I stand here
म यहाँ खडा छु,
as a servant of the Most High God,
उच्च परमेश्वरको सेवकको रूपमा खडा छु।
and I am going to cry that name out one more time.
म फेरि त्यो नाउँलाई एकपल्ट कराएर उच्चारण गर्नेछु।
And as I will cry it out together with you,
जसै म त्यो नाउँलाई तपाईँसँग कराएर उच्चारण गर्नेछु।
I pray that the Holy Spirit may burn it with fire into your heart,
प्रार्थना गर्दछु कि आत्माले त्यो नाउँलाई तपाईँको हृदयभित्र आगोले टालिदियोस्
that you may never, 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 never forget it.
र तपाईँले कहिले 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 पनि त्यो नाउँलाई बिर्सनु हुँदैन।
It is the wonderful name.
यो त्यही अचम्मको नाउँ हो, यो त्यो अतुलनीय नाउँ हो,
It is the matchless name. It is the glorious name.
यो त्यो महिमामय नाउँ हो,
It is the name above all.
सबै नाउँभन्दा उच्च
It is the name of Jesus.
येशूको नाउँ।
किनभने अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को नाउँ दिएको छैन। प्रेरित 4:12।
प्रिय मित्र, तपाईले अहिले सुन्नुभएको कुरोबाट म एउटा कुरो दोहोर्याउन चाहन्छु। धनी मान्छेको अनुरोधमा अब्राहमले उत्तर दिएर भने, तिनीहरूसँग मोशा र अगमवक्ता छन्, तिनीहरूले तिनको कुरा सुनुन्। हाम्रो पुस्तामा यसको अर्थ हुन्छ, तिनीहरूसँग परमेश्वरको वचन छ, तिनीहरूले त्यही सुनुन् र बाँचुन्। तब त्यो धनी मानिस फेरि चिच्यायो, होइन पिता अब्राहम। यी शब्दहरूमा धेरै अर्थ छन्। छर्लङ्ग छ कि उनका भाइहरूले परमेश्वरको वचनलाई आदर गर्ने छैनन् भनी उसलाई थाहा थियो। यही डरलाग्दो भूल उसले पनि गरेको थियो। प्रिय मित्र, त्यो धनी मान्छेले गरेको भूल तपाईले नगर्नुहोस् र परमेश्वरको वचन इन्कार नगर्नुहोस्। म तपाईलाई बिन्ती गर्दैछु, तपाईले स्वर्गबाट चिन्ह पाइसक्नु भएको छ। यसको काम हो तपाईलाई जीवित मुक्तिदाता र तपाईको आत्मालाई प्रेम गर्ने येशू ख्रिस्टसम्म पुर्याउनु। उहाँले तपाईको निम्ति रगत बगाउनुभयो। परमेश्वरको वचनले भन्छ, प्रभुको नाउँ पुकार्ने प्रत्येकले मुक्ति पाउनेछ। त्यो नाउँ हो येशूको नाउँ। म तपाईहरूलाई यही बेला अहिले नै यो महान कदम उठाउनुहोस् भनी बिन्ती गर्छु। सक्ने भए म तपाईलाई अँगाल्न चाहन्छु अनि यस महान अचम्मका बचाउनु हुने कहाँ लैजान चाहन्छु, जसले तपाईलाई नर्कदेखि र पापदेखि बचाउनुहुन्छ, अर्थात् येशू ख्रिस्ट। यही बेला हामी उहाँको नाउँलाई पुकारौं अनि एकै क्षणमा तपाईभित्र एउटा अनौठो कुरो हुनेछ जो म भित्र पनि भएको थियो, किनभने येशू ख्रिस्ट तपाईभित्र प्रवेश गर्नुहुनेछ। मेरो पछि पछि यो प्रार्थना भन्नुहोस्, तर भित्र हृदयबाट साथै विश्वास र समर्पण सहित भन्नुहोस्। स्वर्ग मौन रहने छैन, प्रार्थनाको उत्तर आउने नै छ। हामी प्रार्थना गरौँ। प्रार्थना गर्दा मेरो पछि पछि भन्नुहोस्, प्रिय प्रभु येशू ख्रिस्ट, मैले तपाईको वचन सुने र तपाईको निमन्त्रणा स्वीकार गर्दैछु। म प्रभु येशूलाई हुन्छ